2-3 लाख तिरेर चाहिँ गएर चाहिँ उहाँ मान्छेको टोयलेट सफा गर्ने हुने। अनि मैले चाहिँ यहाँ आफ्नै ठाउँमा बसेर देशमा अरूलाई रोजगार दिएर जुठो भाँडा माझेर खान नपाउनु, चारवटा गरेर मैले अहिलेसम्म त 2.5 लाख 3 लाख त मैले महिनाको
राजस्व तिरिराख्नु भएको छ सरकारलाई महिनाको 3 लाख रुपियाँ राजु घिसिङले राजस्व तिरिरहेको छ वर्षको।
तिरिरहेको छ। वर्षको
राजु घिसिङको हाइट चाहिँ बढेन क्या हो? सानोमा पनि यत्रै, अहिले पनि यत्रै हुनुहुन्छ क्या?
हाइट बढिसक्यो होइन, कहाँ जस्तो सानोमा यत्रो थियो, अहिले यत्रो यत्रो भइसक्यो।
तपाईँले त्यो पहिलाको भिडियो अहिले भाइरल भइरहेछ नि राजु, मैले हेरेको थिएँ क्या, तपाईँले कसरी बोल्नु भएको रहेछ त्यो भिडियो हेर्नुभयो तपाईँले? अहिले भाइरल भइरहेछ सामाजिक सञ्जालमा।
म होइन, म आफ्नै भिडियो हेर्नै भ्याउँदैन, साँच्ची हो।
हो?
म भ्याउँदै भए अहिलेसम्म मेरो युट्युबमा धेरैवटा भइसक्यो होला, समथिङ पनि 300-400वटा भिडियो भइसक्यो होला होइन, तर म आफ्नै भिडियो हेर्न भ्याउँदैन।
राजु घिसिङले महिनामा कपाललाई मात्र कति खर्च गर्छ होला?
मेरो कपालमा मात्रै समथिङ 7,500 समथिङ आउँछ।
ए महिनाको कपालमा मात्र राजु घिसिङले 7,500 खर्च गर्नुहुन्छ। हेर्नुहोस् है, राजु घिसिङ जता पनि खर्चालु हो।
एकदम।
अहिलेसम्म सबैभन्दा महँगो लुगा अथवा के कतिसम्म लाउनु भयो तपाईँले?
अनि त्यस्तो महँगो त लाउन सक्दैन होइन, सस्तो मस्तै हो, त्यही हो।
जुत्ता त तपाईँले एउटा 35,000को छ भन्नुहुन्थ्यो नि एउटा चाहिँ।
होइन, त्यही एउटा चाहिँ त्यो अस्ति दसैँमा किने हो, त्यो चाहिँ अहिलेसम्म छैन, त्यो त अहिले चाहिँ
भनेपछि के छ, कतिको लाइन मार्छन् राजु यसरी कोट प्यान्ट लाएर हिँडेपछि? यसो हेर्ने, यसो जिस्काउने गर्दैनन्?
होइन। म त्यो यस्तो के अब केटीको फिल्मै नहिँड्ने मान्छे म चाहिँ होइन, अब एकदम म चाहिँ एकदम आफ्नो टक्क।
ओ राजु घिसिङ आयो, ओहो फोटो खिच्छौँ भन्छन् भन्दैनन्?
त्यो त भन्छ नि, बाटैभरि हुन्छ नि त्यो त, फोटो खिचौँ अब होइन, फोटो खिचौँ, भाइरल भइरहेछ, अब कहाँबाट सिक्यो यसरी पैसा कमाउनु भनेर धेरैजना सोध्नुहुन्छ क्या।
के भन्छन् तपाईँलाई विशेष गरी भेटेपछि चाहिँ?
त्यस्तै छ।
ए अहिले चाहिँ सस्तै लाउनु थाल्नुभयो। गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि लिएर धेरै आउँछन् सेकुवा खान भन्छन् हो?
आउँछ, त्यो पनि आउनु परिहाल्यो नि।
के चाहिँ यहाँ छुट्टै बस्न मिल्ने छ? यहाँ अँगालो मारेर बसेर सेकुवा खान मिल्ने ठाउँ छ कि छैन राजुकोमा?
होइन, यहाँ यो बागमती करिडोरमा चाहिँ त्यस्तो छैन, क्याबिनको सिस्टम छैन होइन। अब त्यस्तो क्याबिन सिस्टममा पहिला बानेश्वरमा चाहिँ छ,
गर्लफ्रेन्ड बोयफ्रेन्ड अँगालो मारेर खान चाहनुहुन्छ भने बानेश्वरमा आउनुहोस्,
आउनुहोस्।
त्यो साँचो हो नि।
साँच्चै हो।
केसी यति बेला नयाँ बस्तीमा रहेको पूर्वेली सेकुवा कर्नरमा आज पनि म आएको छु र भाइले लामो समयदेखिबाट पोर्क सेकुवा, मटन सेकुवा, चिकन सेकुवा, विभिन्न भयभरको सेकुवाहरू चाहिँ उहाँले बेच्दै आउनु भएको छ र विशेष गरी चाहिँ उहाँले जुन पोर्क सेकुवा नै बेचेर चाहिँ अहिले भाइरल हुनुहुन्छ। बाँकी कुराकानी उहाँसँगै गर्नेछु। नयाँ बस्ती बागमती कोरिडोरबाट छौँ हामी। नमस्कार है सर, नमस्कार।
हस्, नमस्ते।
के छ सर भनौँ कि के भनौँ?
होइन, जे भन्दा नि हुन्छ, भाइ भन्दा नि भयो।
भनेपछि के हो, कोट लाएर चिटिक्क पर्नु भएको छ, पेट पनि पुट्ट आएछ क्या सर तपाईँको?
हजुर हजुर, अब यो एक्सर्साइज गर्नु नपुग्यो हो, अब गर्नुपर्छ
ए एक्सर्साइज गर्न नभ्याउनु भएको हो भनेपछि केमा व्यस्त हो राजु घिसिङ अहिले?
हो। म आजभोलि सेकुवा बेच्दैमै व्यस्त छु।
ए सेकुवा बेच्नै व्यस्त।
हजुर,
भनेपछि अब यो सेकुवा बेच्ने मान्छेले त फेरि यसरी चिटिक्क भएर बस्न फेरि नमिल्ला, फोहोर होला नि लुगा।
होइन, मिल्छ मजाले।
ए यो कहिले सिलाउनु भयो तपाईँले यो कोट? कोट त फेरै फेरै गर्नुहुन्छ तपाईँले।
यो भयो हिजो सिलाएको
ए हिजो सिलाउनु भएको। भनेपछि तपाईँले कति जोर छ तपाईँको कोट प्यान्ट राजु?
मेरो अहिले 4-7वटा भयो।
7 सेट छ कोट प्यान्ट। बाफ्रे, यति चिटिक्क जहिले कपाल मिलाउनुहुन्छ। राजु घिसिङले महिनामा कपाललाई मात्र कति खर्च गर्छ होला?
मेरो कपालमा मात्रै समथिङ 7,500 समथिङ आउँछ।
ए महिनाको कपालमा मात्र राजु घिसिङले 7,500 खर्च गर्नुहुन्छ। ल हेर्नुहोस् है, राजु घिसिङ जता पनि खर्चालु हो।
एकदम।
अहिलेसम्म सबैभन्दा महँगो लुगा अथवा के कतिसम्म लाउनु भयो तपाईँले?
अनि त्यस्तो महँगो त लाउन सक्दैन होइन, सस्तो मस्तै हो, त्यही हो।
जुत्ता त तपाईँले एउटा 35,000को छ भन्नुहुन्थ्यो नि एउटा चाहिँ।
होइन, त्यही एउटा चाहिँ त्यो अस्ति दसैँमा किने हो, त्यो चाहिँ अहिलेसम्म छैन, त्यो त अहिले चाहिँ सस्तै छ।
ए अहिले चाहिँ सस्तै लाउनु थाल्नुभयो। किन? सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार।
सादा उच्च विचार। यस,
के छ आज के के सेकुवा छ यो भनिदिनुहोस् न, खुलेर बोल्नुहोस् न राजु।
आज चाहिँ हाम्रो एकदम होइन यस्तो हो, आज चाहिँ हाम्रो एकदम स्पेसल यो धरानबाट आएको एकदमै कालो बङ्गुरको सेकुवा हो यो होइन।
के हो तपाईँ निदाएर आउनु भएको चाहिँ क्या हो?
त्यही भएर पनि मैले मेरो ग्राहकहरूलाई चाहिँ आज देखाइदिउँ न त स्पेसल। अब मासु
ऊ लुगामा लागिसक्यो हेर्नुहोस् त, तपाईँको यति राम्रो कोट पुरै बिग्रियो सेकुवाले।
बिग्रिँदैन यो। अनि एकदमै कालो आएको थियो आज होइन, अनि त्यही भएर यसो मेरो ग्राहकहरूलाई पनि यसो देखाइदिउँ, भोलिदेखि यसो मजाले चखाइदिउँ भनेर मात्र मैले भिडियो निकालेँ हो।
ए यो चाहिँ धराने कालो बङ्गुरको सेकुवा, यो चाहिँ एकदमै मिठो सेकुवा हो।
कालो सेकुवा धरानबाट आएको, नाम चाहिँ फेरि मिठो, यो नाम चाहिँ फेरि हाम्रो पूर्वेली हो फेरि।
ए यो चाहिँ पूर्वेली सेकुवा।
हजुर,
भनेपछि के छ अब यो रौँ पनि कालो देखिनु पर्ने नि त, फेरि रौँ नभएपछि फेरि दर्शकले नपत्याउनु होला नि।
रौँ त यस्तो हुन्छ नि त, यसरी कोटाएर हेर्नु पऱ्यो नि त, यसरी हेर्नु नि, यसो थाहा पाइहालिन्छ नि सेतो हो कि कालो भनेर।
ए भनेपछि के छ यो कति केजी हो यो आजको यो पोर्क सेकुवा?
यो आजको चाहिँ अहिलेसम्म मैले 120 किलो यति माइनेट भइसकेको छ, अर्को फेरि बाँकी छ। अब यो गयो भने चाहिँ मोल्ने हो, त्यसपछि यो अब कतिको जान्छ हेर्नु पर्यो।
दिनमा कति केजी सेकुवा गइरहेछ तपाईँको? अहिले त फेरि अर्को नयाँ ठाउँमा नि खोल्नुभयो तपाईँले, नयाँ बस पार्क।
नयाँ बस पार्क पनि छ, यो के भन्छ यो बाइपास चोक
कतिवटा शाखा छ तपाईँको राजु?
होइन, जम्मा 3टा त भयो, कति हुनु।
3टा।
हजुर, बानेश्वरमा पनि छ, 4वटा भयो।
अनि यता बानेश्वरमा नि छ नि त, 4वटा भयो। भनेपछि के छ अब राजु घिसिङ त फस्ने भयो, डुब्ने भयो, जता पनि हाताले देख्छु, कहिले सोफातिर कहिले कतातिर। अब राजु घिसिङ चाहिँ फेरि रोडको बास भनेर सुन्न नपरोस् भन्नुहुन्छ दर्शकले।
त्यो त्यस्तो हुनै सक्दैन त, स्वभाव त्यो सोध्दैन होइन, त्यस्तो नि हुने होइन, त्यस्तो हुनै सक्दैन त, त्यस्तो नि कहीँ हुन्छ
कहाँबाट चाहिँ ल्याएर राजु घिसिङले पैसा भन्छन् क्या?
होइन। पैसा भन्ने कुरो अब एउटा लगानी गर्दा भने हुन्छ नि त होइन।
हो,
एउटा यत्रो ठुलो बिजनेस गरिसकेपछि एउटा सबैजनासँग एउटा साथ सपोर्ट हुन्छ नि त होइन।
पत्याउने हुन्छ।
अब मेरो मात्रै यो एक्लौटीले त हुँदैन नि त, मलाई पनि साथ सपोर्ट दिने र लगानी दिने त मेरो पनि छ नि त धेरै होइन।
हो,
मैले मात्रै गर्नुपर्छ, मेरो मात्रै एक्लै सिङ्गल लगानी हाल्नुपर्छ भन्ने नि छैन नि त। अब किनभने ठुलो ठुलो मार्केट ठुल्ठुलो अब उद्योगहरू चाहिँ कहाँ एक्लैको हुन्छ, त्यो त हुँदैन नि त, त्यो पनि धेरैवटा जनासँग हुन्छ नि त। त्यस्तै अहिलेसम्म चाहिँ मेरो नै भनौँ होइन, अबको दिनहरूमा खोल्ने दिनहरूमा चाहिँ मैले यहाँ ब्रान्च दिन्छु। अब ब्रान्च केही समयपछि ब्रान्च पनि दिँदैछु मैले।
कस्ता कस्ता व्यक्ति चाहिँ आउँछन् राजु घिसिङकोमा सेकुवा खान भनिदिनुहोस् तपाईँ।
कस्तो हुन्छ अहिलेसम्म चाहिँ मेरो एकदमै अब भगवान् जस्तै गेस्टहरू हुनुहुन्छ होइन, एकदमै राम्रो छ होइन, अझै पनि राम्रो गर्दै जानु।
गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि लिएर धेरै आउँछन् सेकुवा खान भन्छन् हो।
आउँछ, त्यो पनि आउनु परिहाल्यो नि।
के चाहिँ यहाँ छुट्टै बस्न मिल्ने छ? यहाँ अँगालो मारेर बसेर सेकुवा खान मिल्ने ठाउँ छ कि छैन राजुकोमा?
अनि यहाँ यो बागमती करिडोरमा चाहिँ त्यस्तो छैन, क्याबिनको सिस्टम छैन होइन। अब त्यस्तो क्याबिन सिस्टममा पहिला बानेश्वरमा चाहिँ छ,
गर्लफ्रेन्ड बोयफ्रेन्ड अँगालो मारेर खान चाहनुहुन्छ भने बानेश्वरमा आउनुहोस्,
आउनुहोस्,
त्यो साँचो हो नि।
साँच्चै हो।
अनि यो ब्याच पनि छ नि, के हो यो ब्याच चाहिँ?
यो चाहिँ यहाँ पूर्वेली सेकुवा कर्नर
को सञ्चालक राजु घिसिङ।
राजु घिसिङ
अनि सबैको ब्याच छ अरूको पनि?
होइन। अब यो चाहिँ मैले फर्स्ट स्टार्टिङको लागि मात्रै ल्यायो, अब मैले अर्डर दिइसकेको छु सबै स्टाफदेखि सबैजनाको हुन्छ।
के के हुन्छ अब यो पूर्वेली सेकुवा कर्नरको अब स्टाफ अरू
अब यस्तो हुन्छ होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, टक्क वेटर हुन्छ, वेटरको नाम भयो, वेटर नाम भयो, कुक भयो, कुकको मुनि भयो होइन। मेरो यो चाहिँ मैले कस्तो हुनेछ भनेर बनाएको मात्र हो, यो ट्राई।
सबैलाई कोट प्यान्ट हुन्छ राजु, के छ अब भन्नुहोस् त?
कोट प्यान्ट अहिले छैन, त्यो छैन होइन।
अनि त्यो दिन पऱ्यो नि तपाईँले सेवा सुविधा।
त्यो यस्तो नि त, भर्खर त कम्पनी ठुलो हुँदैछ, बिस्तारै जाँदैछ, बढाउँदैछ कम्पनी होइन।
हजुर हो पऱ्यो।
अब बल्ल पैसा त कमाउनु पऱ्यो होइन, पैसा कमाइसकेपछि जब बल्ल त्यसपछि फाइभ मजाले के एकदम सबै सेटल भइसकेपछि हाम्रो स्टाफलाई पनि सुट प्यान्टदेखि बुटसम्म आउँछ, चिन्ता नगर्नु। त्यसको लागि त हामी यत्रो दुःख गरिरहेछौँ होइन। अब एकैचोटि त अब सम्भवै छैन नि त, त्यही भएर हो।
भएन। अहिले तपाईँकोमा सबैमा गरेर कर्मचारी कति भयो राजु?
मेरो सबैमा गरेर अहिले भयो 76
आमामा 76 जनालाई तपाईँले रोजगारी दिइराख्नु भएको छ। तपाईँले 200 जना बनाउने चाहिँ तपाईँको टार्गेट छ।
मेरो टार्गेट
अझै कुन कुन ठाउँमा खोल्छु भन्दै हुनुहुन्थ्यो नि तपाईँले? अब बानेश्वर त भइहाल्यो, अब तिनकुनेतिर, त्यसपछि भक्तपुरतिर।
होइन। अब अहिले तत्काल चाहिँ तत्काल अलिक खोल्नलाई अलिक पैसा छैन, अब केही समयपछि चाहिँ खोल्ने हो फेरि पैसा कमाएर।
न पैसा छैन। भनेपछि दिनमा कति केजी जति गएको छ तपाईँकोमा सेकुवा जम्मै गरेर राजु?
दिनमा यस्तो फिक्स नै हुँदैन, अब कहिले त्यहाँ कति जान्छ, यहाँ यति जान्छ, उता कता जान्छ, अब होइन समथिङ त्यति त होला सायद
जे होस् 300 केजी छ। भनेपछि के छ, कतिको लाइन मार्छन् राजु यसरी कोट प्यान्ट लाएर हिँडेपछि? यसो हेर्ने, यसो जिस्काउने गर्दैनन्?
होइन। म त्यो यस्तो क्या अब केटीको फिल्मै नहिँड्ने मान्छे म चाहिँ होइन। अब एकदम म चाहिँ एकदम आफ्नो टक्क त्यो त भन्छ नि, बाटैभरि हुन्छ नि त्यो त, फोटो खिचौँ अब होइन, फोटो खिचौँ भाइरल भइरहेछ, अब कहाँबाट सिक्यो यसरी पैसा कमाउन भनेर धेरैजना सोध्नुहुन्छ क्या।
ऊ राजु घिसिङ आयो, ओहो फोटो खिच्छौँ भन्छन् भन्दैनन्? के भन्छन् तपाईँलाई विशेष गरी भेटेपछि चाहिँ? तपाईँ सानो बच्चा बेलामा त्यो बोलेको त्यो चञ्चलेपन होइन, त्यो त तपाईँको जम्मै हरायो नि अहिले त राजु। अहिले त परिपक्व कुरा गर्नुहुन्छ तपाईँ।
अब त परिपक्व हुन्छ नि त, किनभने सबैजनाको सद्भाव तपाईँहरूले मायाले सबैले अब त सधैँ एउटै रेलमा बस्ने पनि भएन नि त। अब अहिलेभन्दा अब अझै 2 वर्षपछि अझै योभन्दा म्याचेड हुन्छु, त्यसो अझै 2 वर्षपछि अझै म्याचेड हुन्छु होइन, त्योभन्दा अझ राम्रो गर्दै जानु।
ए तर राजु घिसिङको हाइट चाहिँ बढेन क्या हो? सानोमा पनि यत्रै, अहिले पनि यत्रै हुनुहुन्छ क्या?
हाइट बढिसक्यो होइन, कहाँ जस्तो सानोमा यत्रो थियो, अहिले यत्रो यत्रो भइसक्यो।
तपाईँले त्यो पहिलाको भिडियो अहिले भाइरल भइरहेछ नि राजु, मैले हेरेको थिएँ क्या, तपाईँले कसरी बोल्नु भएको रहेछ त्यो भिडियो हेर्नुभयो तपाईँले? अहिले भाइरल भइरहेछ सामाजिक सञ्जालतिर।
म होइन, म आफ्नै भिडियो हेर्नै भ्याउँदैन, साँच्ची हो।
हो?
म भ्याउँदै भए अहिलेसम्म मेरो युट्युबमा धेरैवटा भइसक्यो होला, समथिङ पनि 300-400वटा भिडियो भइसक्यो होला होइन।
तर म आफ्नै भिडियो हेर्न भ्याउँदैन।
राजु, अनि दैनिक तपाईँ के हुन्छ? अब चारवटा रेस्टुरेन्ट पोखरामा एउटा छ, त्यसपछि पूर्वेली सेकुवा बस पार्कमा पनि भयो, अहिले साथसाथै अब यो नयाँ बस्तीमा पनि भयो, बानेश्वरमा पनि छ। कसरी भ्याइराख्नु भएको छ तपाईँले, कसरी समय मिलाउनुहुन्छ राजु?
अब समय चाहिँ मेरो यस्तो हुन्छ, अब बिहान 10 बजीदेखि 12-1 बजीसम्म मेरो बानेश्वरमा हुन्छु। अनि 1 बजेदेखि यहाँ 1 बजेदेखि 3 बजेसम्म यहाँ मेरो बागमती करिडोर हुन्छ 4 बजीसम्म। त्यसपछि म 4 बजीदेखि 7 बजीसम्म चाहिँ म उता माछा पोखरी बाइपासमा हुन्छु। अनि हप्तामा एकचोटि, पहिला 3 चोटि जान्थ्यो पोखरा भने अब हप्तामा 2 चोटिसम्म चाहिँ पोखरा जानुपर्ने हुन्छ। दुइटै
अनि राजुलाई धेरैले गाली गरिरहेका थिए, किन हो गाली गर्ने चाहिँ खासमा?
होइन, गाली त गर्न पाइहाल्यो नि, किन नपाउनु, त्यस्तो पाइन्छ मजाले।
तपाईँलाई धेरैले पछिल्लो समय गाली गरे क्या, पाइन्छ?
अझ पनि अझ गर्नुहोस् भन्छु म चाहिँ, किनभने राम्रो काम गर्ने हो, राम्रो काम गर्नेको खुट्टा जसले पनि तान्छ, त्यो सबै कुरा थाहा।
अनि अब कतिपयले चाहिँ जस्तो कि मलाई पोर्क सेकुवा खानलाई तपाईँले आग्रह गर्नुभएको थियो, मैले खाइनँ, तर अब मलाई गाली गरियो क्या, तपाईँलाई पनि गाली गरियो, के छ त्यो? मैले नखान पाउँछु नि है, त्यो मेरो कुरो हो नि, होइन राजु?
त्यो त मैले अस्ति नै भनेँ नि त, अब हो हजुरले खानु हुँदैन, मैले खाएँ होइन। अब कतिपयले चाहिँ अब त्यो काम हुँदैन, कुनातिर जाने हो, कुन विदेशको खाडीमा छ कि कहाँ छ, बोल्यो बस्यो, अनि त्यहाँ महिनामा 30-40 हजार कमायो, त्यसपछि हप्तामा ऊ रक्सीको बोतल देखायो यत्रो, हामीले जस्तो इन्जोय कसैले गरेको छैन भनौँ। त्योभन्दा त उसलाई जति त मैले मेरो सेफलाई नै दिएको छ, उसले त उसँग हामीले टच गर्ने नै होइन क्या, घमण्डै गर्ने हो भने अब त्योसँग ऊ र ममा तुलना गरेर हुन्छ त।
घमण्डै गर्ने हो भने होइन?
अब ऊ भने कहाँ अब 2-3 लाख तिरेर चाहिँ गएर चाहिँ उहाँ मान्छेको टोयलेट सफा गर्ने हुने, अनि मैले चाहिँ यहाँ आफ्नै ठाउँमा बसेर देशमा अरूलाई रोजगार दिएर जुठो भाँडा माझेर खान नपाउनु, अनि त्यही माथि सरकारलाई ट्याक्स बुझाएकै छ।
हो,
वर्षमा चाहिँ मैले कति भने कम्तीमा पनि 4वटा, अहिले 3टा 4वटा गरेर मैले अहिलेसम्म त 2.5 लाख 3 लाख त मैले महिनाकोमा
राजस्व तिरिरहनु भएको छ सरकारलाई महिनाको 3 लाख रुपियाँ राजु घिसिङले राजस्व तिरिरहेछ वर्षको, भनेपछि त यो सरकारलाई पनि टेवा छ नि तपाईँबाट।
तिरिरहेको छ। वर्षको कुरा त्यो छ नि। अब मैले यतिकै चलाएको छुइनँ नि त, मैले यहाँ चलाएको, अब मैले यसको नि मेरो प्रत्येक पसलको मेरो दर्ता छ।
तपाईँलाई कतैबाट धम्की आएछ राजु फोन गरेर, त यस्तो गरी उस्तो गरी भन्ने?
छैन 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 होइन नि त, यस्तो मेरो सबै कुरा छ क्या, मेरो सबै कुरा यहाँ आए पनि मेरो दर्ता भइसकेको छ, बानेश्वर आए पनि दर्ता भइसकेको छ, त्यहाँ गएर पनि दर्ता भइसकेको छ, पोखराको पनि दर्ता भइसकेको छ।
त किन राजु घिसिङको मात्र लिन्छ भने मलाई धम्की आउँछ क्या राजु?
होइन त्यो त यस्तो नि त, अब त्यही त मैले अघि भने नि।
एउटा राम्रो काम गरिरहेको एउटा सानो भाइ जो युवालाई हामीले साथ सपोर्ट गर्दा कसको टाउको दुखाइ क्या, होइन? तपाईँले राम्रो काम गर्नुभएको छ, हामीले राम्रो सेकुवा बेच्नु भएको छ, भाइले दिनमै 400 केजी बेच्नु भएको छ भने, तर रिसारिस हुँदो रहेछ क्या राजु, किन होला हाम्रो रिस गर्ने खासमा?
अब उनीहरू यस्तो क्या, अब उनीहरू गरेर खान सकिँदैन होइन। अब फल्नाको छोराले गर्यो, ढिस्काको छोराले गर्यो, त्यही त नेपाली बिग्रेकै त्यही हो क्या, नेपाली पछि परेकै त्यही हो होइन। बरु एक अर्कामा अब सपोर्ट मिलेर आउँ गरौँ, सपोर्ट मिलाउँ, कसरी गर्ने, कसरी हामी अगाडि बढ्ने, कसरी हामी नेपालमै बसेर चाहिँ नि एउटा बिजनेसम्यान बन्ने होइन। त्यो त्यतापट्टि गयो भने हुन्छ नि त। अब उसले त्यति पैसा कमायो, उसले त्यति कमायो, उसले त्यति गर्दा गर्दा मान्छेको कुरा काट्दा काट्दा आफ्नो जीवन गएको थाहा छैन। मान्छेको छोरा कहाँबाट कहाँ पुगिसक्यो त्यो पत्तो छैन त्यसलाई। त्यो कराउनु पाएको छ, त्यो कमेन्ट लेख्नु पाएको छ, सिद्धियो।